1000को दुईवटा सिट पाउँदो रहेछ, 1000।
दिनभरि लोकल गरेको पैसाले लटरी किन्नु।
अब चाहिँ स्क्र्याच गर्नु थालेको है, स्क्र्याचहरू है साथीहरू, कस्तो हुन्छ आजको।
हेलो गाइस, फेरि आयो तपाईँहरूको अगाडि न्यू भ्लग लिएर हो। आज चाहिँ के ढिलो निस्क्यो लोकल गर्नु पनि हो, किनकि हिजो फुटबल हेर्दै थिएँ, त्यही भएर आजको चाहिँ कति कमी हुन्छ लट्री किन्नु पऱ्यो भनेर सोचेको नि। ठिक्कै बाहिर निस्किँदै थिएँ, यहाँ दाजु एउटा चिन्ने थियो, ऊ लोकल जाने रे जुङसिना हो। त्यो दाजुलाई अब चढाइवरी जुङसिना लिएर जाँदैछ है। त्यो दाजुलाई जुङसिना ड्रप गरिवरी अब चाहिँ फर्किँदैछ है जुङसिनादेखि। प्यासेन्जर खोज्दै खोज्दै आउँदै थियो जुङसिनादेखि। जुङसिनादेखि आउँदा मान्छे पाएन, टाउनमा पुगेँ। अब चाहिँ टाउनदेखि खोज्दै जाँदैछ हो। अब हेरौँ कस्तो पाउँछ टाउनमा मान्छे हो। जाँदैछ अब टाउनमा नि अब त्यही हो, रनिङ ट्याक्सी खोज्दै जानुपर्छ। टाउनमा नि मान्छे छैन रहेछ हो। यहाँ ओलखा आइपुग्यो, ओलखामा नि अब प्यासेन्जर हेर्दै जाँदैछ है। त्यहाँ ठिक्कै यहाँ ओलखा पुग्दाखेरि एउटा प्यासेन्जर पायो, बाबेसर रिजर्भ जाने दाजु भन्दैछ। ए हुन्छ भनेको नि, खुसी भएर हुन्छ भनेको नि। त्यहाँदेखि चाहिँ उनीहरूलाई पिकअप गरिवरी हो, त्यहाँदेखि चाहिँ अब चाहिँ हिँड्दैछ है बाबेसर साइडतिर ड्रप गर्नु लागि प्यासेन्जर हो। अलिक तेल पनि सक्ला सक्ला जस्तो भएको थियो, तेल लाउनु जानुपर्ने हो, त्यही सोचिरहेको थिएँ। अब चाहिँ प्यासेन्जर बाबेसरमा ड्रप गरिवरी हो, त्यहाँदेखि चाहिँ तेल लाउनु गएको। अब तेल पनि निकै सकेछ हो, तेल लगाइराख्नु पऱ्यो भनेर जाँदैछ। आम्मामा, तेल लाउने त प्याक रहेछ हो, तर यता साइडदेखि अलिक गाडी कम्ती रहेछ, त्यहाँ पस्यो हो। कति टाइम लाग्ने हो, अब निकै गाडी रहेछ हो। एकछिन अब पर्खेर तेल लगाएर जानु पऱ्यो, तेल निकै सकेछ। ठिक्कै अगाडिको गाडी साइडमा लाग्दियो भनेको नि, सर निकै रेडी गरेर हो। अब 1700 जस्तोको पुग्ने रहेछ हो पैसा, त्यतिको तेल लगाएर हेरौँ कति पुग्दो रहेछ, त्यतिले कुद्दै गर्नु पऱ्यो। तेलको दामहरू चाहिँ त्यहाँ छ रहेछ। अब चाहिँ तेल लगाएर हिँडेकै, अब प्यासेन्जर खोज्दै खोज्दै जानुपर्छ। आज चाहिँ अलिक बनाएर लट्री खेल्नु पऱ्यो भनेर सोचेको नि, जाँदैछ अब बाबेसरदेखि हो। तेल लगाइवरी अब हेरौँ प्यासेन्जर कस्तो पाउँछ हो। त्यहाँदेखि अहिले एकछिनदेखि रात नपरी लट्री किन्नु जानु पऱ्यो भनेर सोचिरहेको नि। बाबेसरदेखि यस्तो माथिदेखि नै जानु पऱ्यो। अब मेरो त त्यही हो, रुट त माथिदेखि नै जान्छ हो, किनकि बेसी जस्तो लोकलको मात्रै बोक्छ, सेयरिङ त बोक्दैन। ठिक्कै यहाँ दिदीले एउटाले ओलखा जाने अरे, लोकलमा जाने भनेको होइन अरे, छोडिराखेर हिँडेको नि। म त बेसी जस्तो हो लोकल मात्रै कुद्छ, सेयरिङमा त। अब बाबेसर पसेर खोज्दै जाँदैछ है प्यासेन्जर हो, कस्तो पाउँछ हेरौँ। अब बाबेसर एरियादेखि जाँदैछ है। अब दामी त दामी छ हौ भ्यूहरू नि। बाबेसरमा पनि पाएन, अब यस्तो माथि सेम्थोका साइडदेखि प्यासेन्जर खोज्दै गएको नि। अब फेरि आज पनि त्यही लोकेसनमा पुग्छ हौ, एभ्री डे नि त्यही हो। अब रोड त लोकल ट्याक्सी हो त, त्यहीँ पुगेपछि। यो चाहिँ माथि चाहिँ चामगाङ जाने बाटो हो। यहाँदेखि चाहिँ सेम्तोकाको रनअबाउट भन्छ, त्यो माथि जाने बाटो चाहिँ वाङदी पुनाखाहरू उता छ, अर्को अर्को ठाउँ जाने बाटो छ। हाम्रो चाहिँ यो चाहिँ थिम्पू जाने बाटो हो, त्यहीँदेखि जाँदैछु हो। यता पुगेर चाहिँ यहाँदेखि उँधो मेरो सर्टकट ओलखा जाने, त्यहाँदेखि उँधो झर्दैछ है अब हो। यहाँदेखि गएपछि चाहिँ ओलखा एरियामा अब प्यासेन्जर खोज्दै जानुपर्छ हो। अब यहाँ ठिक्कै एउटा दाजु पायो हो, टाउन जाने रे, रिजर्भमा पाइहाल्यो। अब ठिक्कै भएछ भनेर चाहिँ टाउनमा लगेर गएको। अब टाउनतिर लुङतिफुको यो आर्मी हेडक्वार्टर हो, त्यो अगाडि यो देख्ने चाहिँ जाँदैछ। अगाडि चाहिँ थिम्पू टाउनहरू देखेको, यो थिम्पू टाउनको भ्यू चाहिँ दामी छ। यहाँ ठिक्कै दुईजना बहिनी रहेछ, त्यो दाजु रिजर्भ गएको थियो, लगेर जानु अरे, हुन्छ लगेर गएको नि। यो चाहिँ लुङतेन जाम्पो हो, यसको मुनि चाहिँ बस बुकिङहरू छ हो। यहाँ ट्याक्सी पार्किङहरू पनि सबै यहीँ छ। त्यहाँदेखि चाहिँ अब चाहिँ टाउन एरियामा पस्दै त्यो बहिनीहरूलाई ड्रप गरेर त्यहाँदेखि त्यो दाजुलाई ड्रप गर्नुपर्ने छ हौ। जान्छ चाहिँ अब चाहिँ यो चाहिँ अब चाहिँ टाउन एरियामा पुगेँ। टाउन चाहिँ अब त्यही हो, भुटनिस डिजाइनहरू हुन्छ बेसी जस्तै। बहिनीहरूलाई ड्रप गरेर अब चाहिँ हिँडेँ त्यो दाजुलाई ड्रप गर्नु लागि। त्यो दाजु चाहिँ माथि बिओबीको अगाडि भन्दै थियो, गाडी ल्याउनु गएको अरे। त्यो दाजु पनि राम्रो रहेछ, एउटा मुभीको एडिटरहरू रहेछ कि, राम्रो छ रहेछ। त्यो दाजुलाई ड्रप गरिदिएको थिएँ। ठिक्कै दुईजना म्याडम पायो, उता जाने अरे बुकिङमा रिजर्भ भन्दै थियो। ए हुन्छ हुन्छ भनेर लिएर अब बुकिङ जाँदैछ है। अब बुकिङ त्यो अघि मैले लुङतेन जाम्पो देखाएँ, त्यसकै मुनिपट्टि हो, अहिले जाँदाखेरि देख्छ हो। यहाँदेखि चाहिँ राइट टर्न गरेर चाहिँ।
यो चाहिँ त्यो बुकिङको मुनि ट्याक्सी पार्किङ हो, त्यो पुलको मुनिको। त्यो म्याडमलाई त्यहाँ ड्रप गरिदिएर त्यहाँदेखि यहाँदेखि एउटा म्याडम पाएँ ओलोखा हो। त्यो म्याडमलाई ओलोखा पुऱ्याएर हो, यहाँनिर अब ड्रप गर्दैछ त्यो म्याडमलाई ओलोखामा। यो म्याडम ओलोखा ड्रप गरिदिएर चाहिँ त्यहाँदेखि चाहिँ जानुपर्छ यहाँ।
ट्याक्सी।
त्यो म्याडमलाई ड्रप गरेर चाहिँ यहाँ बसेर चाहिँ अलिक जुस किनेर खाइदिएको नि हो, गर्मी लागेर। ठिक्कै अलिक यताको प्यासेन्जर एउटा माथि किदुको हस्पिटल जाने अरे हो, चाङसाम्तोमा किडनी डायलिसिस गर्ने ठाउँमा, त्यहाँ जाँदैछ है। अब चाङसाम्तोमा यहाँदेखि गएँ, माथि गएपछि चाहिँ त्यो दाजुलाई ड्रप गरिदिएर हो। त्यहाँ यो चाहिँ किडनी डायलिसिस गर्ने हस्पिटल हो। यहाँदेखि उँधो आएर चाहिँ अब चाङसाम्तो एरियामा प्यासेन्जर खोज्दै खोज्दै गएको त पाएन एउटा पनि प्यासेन्जर हो। जाँदैछ तर पनि खोज्दै बा पाउँछ कि भनेर आश गरेर गएको नि, तर पाएन हो। अब यहाँ फ्लाइओभर ब्रिजदेखि चाहिँ ओलोखापट्टि पो जानु पऱ्यो, यता त मान्छे छैन रहेछ भनेर सोचेर चाहिँ जाँदैछ। अब एक्सप्रेस वेमा पुग्दैछ हो। एक्सप्रेस वे चाहिँ 4 लेन छ, माथि जाने दुईवटा, उँधो जाने दुईवटा छ है। अब चाहिँ लट्री किन्नु जाँदैछ हो, मान्छे पनि छैन रहेछ, लट्री किन्नु गएको।
दाजु, 500को दुईवटा सिट दिनु न मलाई।
500को? यहाँ किने लट्री 1000को दुईवटा सिट पाउँदो रहेछ, 1000को दुईवटा सिट किने। ल गाइस, 1000को दुईवटा पाउँदो रहेछ, एउटादेखि चाहिँ 1 मिलियनसम्म जित्नु सक्दो रहेछ, 1 मिलियन यस्तो छ रहेछ लट्री चाहिँ।
अब चाहिँ स्क्र्याच गर्नु थालेको है, स्क्र्याच हेर्नु है साथीहरू, कस्तो हुन्छ आजको वान डेको सबै गएको छ पैसा। यो चाहिँ कस्तो हो नि, यहाँनिर लेखेको छ 9 अफ 9, नौवटा सेम नम्बर भयो भने चाहिँ 1 मिलियन पाउँछ। त्यहाँदेखि आठवटा पायो भने 2 लाख, सातवटा पायो भने 50,000, छवटा मिल्यो भने 10,000, पाँचवटा मिल्यो भने 1000, चारवटा मिल्यो भने 300, तिनवटा मिल्यो भने चाहिँ 100 रहेछ है। यहाँ छ रहेछ है सबै, यहाँ कस्तो छ रहेछ भनेर। त्यही छैन। 0 1 5 7 8 2 3 9 4। यहाँ पनि छैन रहेछ। अब यता 5 9 2 1 4 8 6 3। ओइ साथी, कस्तो हो? 2 0 4 1 8 7 3 6 5।
ला, छैन अब चाहिँ। अब सके, सके अब।
एउटा त पाएन हौ। आजको कमाइ त छैन त हौ, घरमा गएपछि त बुढीले निहुँ खोज्छ होला त हौ नि। बुढीले निहुँ खोज्छ त हौ, यस्तो भयो भने त साथी। आज कमाएको सबै सक्यो भन्छ त हौ बुढीले अब। लु, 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 छैन ल, छैन। आजको लक चाहिँ छैन रहेछ। अब लास्ट चारवटा छ। लु, छैन ल। 7 6 0 6 6 एउटा, 5 4 2। ला हो, अब त बर्बाद हुन आँट्यो त हो नि साथी। 0 0, ओइ, अब चाहिँ आएछ त 6। ओ, आइज, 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 0 0 0 0। ओ, तिनवटा, आइज, आइज, आइज। 0 0 0 0 0 0 0। चारवटा त आइज न, एउटा लास्ट 0। हो, तिनवटा त आयो, यहाँ 200 रुपियाँ भत्तै भयो त हौ। लु, यहाँ आएछ है, ऊ तिनवटा 0 आएछ। 100 रुपियाँ पाएँ यहाँदेखि ल। ल हो, 200 रुपियाँ मात्रै पाएँ त नि। 1000 मेरो आजको कमाइ गयो, गयो। 200 रुपियाँमा 800 रुपियाँ गयो।
गयो, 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 ला। ओ भगवान्, लास्ट, लास्ट छ रहेछ है, लास्ट, लास्ट छ है, लास्ट, लास्ट, लास्ट। यो जिरो चाहिँ माथि आएको भने हुन्थ्यो नि। लास्ट, ला, छैन, लदै भयो। इस, यहाँनिर मात्रै 100 रुपियाँ मात्रै भयो यहाँ। तिनवटाको 100 रुपियाँ। लु, दुइटा खोलिसकेँ, यो दुइटादेखि 200 रुपियाँ पायो, 1000 रुपियाँकोदेखि। नेक्स्ट टाइम ट्राई गर्नुपर्ने रहेछ, तर केही छैन, लक छैन रहेछ आज। सबै खोलिसक्यो यहाँ, लास्टमा 200 रुपियाँ मात्रै पाएछ यहाँदेखि, यतिदेखि। आजको कमाइ त त्यस्तै गयो अब, तर केही छैन, नेक्स्ट टाइम लक ट्राई गर्छु। आज लक यति छैन रहेछ। स्क्यान गर्नु पनि हुन्थ्यो हुनु चाहिँ, तर फोन एउटा मात्रै भएर स्क्यान गर्नु, भिडियो नै बनाउनु भएन, स्क्र्याचै गरेको नि, रमाइलो पनि भयो। यस्तै भयो अब आजको ट्याक्सीको पैसा त यहाँ छ है, सबै गयो ट्याक्सीको पैसा आज।